प्राणीको पनि त उद्धार गर्नुपर्दछ, कुनै उपाय लगाउनु पर्दछ। यत्फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभते सम्यक कलौ केशव कीर्तनात्। कृते यद ध्यायतो विष्णु त्रेतायाम यजतो मखे द्वापरे परिचर्यायाम कलौ केशव कीर्तनात्। कलियुगे केवल नाम आधार, केवल नाममै अडिएको छ। हजारौं वर्ष तपस्या गर्नु पर्दैन, हजारौं वर्ष पूजा पाठ गरिरहनु पर्दैन, हजारौं वर्ष ध्यान लगाइरहनु पर्दैन। कलिकालमा केवल भगवानको नामलाई स्मरण गर्ने बानी बसाल्नु पर्दछ। भागवतले यही भन्छ र सुतजी महामुनिले पनि भागवत सुनाउने क्रममा पनि यही भन्नुहुन्छ, हेर जगतका प्राणी हो, कलिकालमा केवल भगवानलाई स्मरण गर्ने बानी बसाल, भगवानको नामलाई जप्ने बानी बसाल। जबसम्म यो मुखबाट हामीले भगवानको नामलाई जप्दैनौँ तबसम्म हाम्रो यो भित्री मन हुन्छ नि, अनि आत्मा हृदय कहिल्यै पनि सफा हुँदैन। यदि त्यसलाई धुन चाहनुहुन्छ, सफा निर्मल पार्न चाहनुहुन्छ भने भगवानको नाम नित्य प्रतिदिन जप्ने बानी बसाल्नुहोस्, त्यसैले तपाईँको उद्धार गर्छ सज्जन। सम्पूर्ण शास्त्रको सार के हो? अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। अर्काको उपकार नै धर्म हो, अर्कालाई दुःख दिनु, अर्कालाई पीडा दिनु नै पाप हो। सम्पूर्ण शास्त्रको सार यति हो। भगवानले लीला किन गर्नुहुन्छ, भगवानले अवतार धारण गरेर किन आउनुहुन्छ त भन्दा, यदि भगवान यो धराधाममा, यो पृथ्वीमा अवतार धारण गरेर आउनु भएको थिएन भने, कृष्ण बनेर आउनु भएको थिएन भने हामीले भगवानको कथा सुन्न पाउने थिएनौँ। रावणलाई मार्नका निमित्त राम बनेर आउनु पर्दैन थियो। वैकुण्ठबाट सङ्कल्प मात्र गर्दा पनि रावण मर्दथ्यो, तर पनि भगवान आउनुभयो। किन त भन्दा भक्त हित लागि अवतर्यौ प्रभु। हामीहरूलाई हाम्रै हितका निमित्त, हाम्रै कल्याण गर्नका निमित्त हामी उहाँको कथा सुनेर कति आनन्दमा डुब्दछौँ अनि त्यो कृष्ण कथारूपी गङ्गामा स्नान गर्न पाएका छौँ, आफ्नो पापलाई धुन पाएका छौँ, गतिलाई, अगाडिको बाटोलाई, अगाडिको मार्गलाई हामीले सफा बनाउन पाएका छौँ। त्यसैले भक्त हित लागि अवतर्यौ प्रभु। मत्स्य, कूर्म, वराह, नृसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध, कल्की आदि भगवानका मुख्य मुख्य अवतारहरू हुन्। अनि जब यस धराधामलाई 125 वर्षको आफ्नो लीलालाई पूर्ण गरेर जब भगवान स्वधाम जानुभयो नि, तब धर्मकम शरणम गता, धर्म कसका शरणमा छ त भनेर जो अन्तिम छैटौं प्रश्न गर्नुभएको थियो, यसको उत्तर हामी अन्तिम अन्तिमतिर सातौं दिनमा प्राप्त गर्दछौँ कथाको माध्यमले। त यहाँहरूले जानिराख्नुहोस्, भागवती एवै कृष्ण, कृष्ण एवै भागवत। द्वापर युगको अन्तिमसम्म जब कृष्ण यस धराधाममा हुनुहुन्थ्यो तबसम्म कृष्णका शरणमा थियो धर्म। जब कृष्णले यो धराधामलाई छोडेर आफ्नो धाम जानुभयो, आफ्नो दिव्य तेज भागवतमा लीन गराएर उद्धवलाई भन्नुभएको छ, मेरो स्वरूप नै भागवत हो, धर्म भन्ने कुरो केवल भागवतमा छ। साक्षात वाङ्मय मूर्ति श्रीमद् भागवत। बोलिए श्रीमद् भागवत महापुराणको, पुराण पुरुषोत्तम भगवानको, सप्ताह ज्ञान महायज्ञको जय जय श्री राधे। यसरी छवटा प्रश्नबाट श्रीमद् भागवतको शुभारम्भ गर्नुहुन्छ सुतजी महामुनिले। शुभारम्भमा भागवत लेख्नका निमित्त नारदजीबाट प्रेरणा पाउनुहुन्छ। तत्पश्चात यदा मृदे कौरव सृञ्जयान, महाभारतको त्यो प्रसङ्ग ल्याउनुहुन्छ। महाभारतका प्रसङ्ग सँगसँगै उत्तराको गर्भमा अभिमन्युको सन्तान आउँदैछ, पाँच पाण्डवको वंशलाई अगाडि बढाउनेवाला। त्यसलाई ब्रह्मास्त्रले, अश्वत्थामाको ब्रह्मास्त्रले पीडा दिन्छ। भगवान गएर उत्तराको गर्भमा गएर त्यो बालकको रक्षा गर्नुहुन्छ। फेरि पछि कुन्तीले मागेको वरदान, विपद सन्तु न शश्वत तत्र तत्र जगद्गुरु, मलाई सदा सर्वदा दुःख मात्रै वरदान दिनुहोस्। अगाडि गएर भगवानको स्तुति भीष्म पितामहले गरेको, अनेक धर्म आश्रमको निरूपण गरेको र राजा परीक्षितको जन्मको प्रकरण अनि उनलाई श्रृङ्गी ऋषिबाट 7 दिनका दिन, आजको 7 दिनका दिन तक्षक रूपी सर्पले डसेर मृत्यु हुने श्राप पाउनु। सम्पूर्ण कुरालाई त्यहीँ त्यागेर ध्यान दिनुहोला। यदि हामीले यो शरीरबाट कुनै गल्ती गर्छौँ भने तपाईले यही शरीरबाटै सजाय भोग्नु पर्दछ। कामना गर्नुहोस्, भगवानसँग प्रार्थना गर्नुहोस्, मैले ठुलो गल्ती गरेको छु, त्यो गल्तीको सजाय भोग्नका निमित्त फेरि मैले अर्को शरीर बनेर आउनु नपरोस्, यही शरीरबाटै मैले सजाय पाऊँ। हामी बच्ने प्रयास कम्ती नगरौँ। यदि यही शरीरमा सजाय हामीले पायौँ भने भगवानको भजन गर्दै गर्दै अर्को जन्ममा हामीले भगवानको त्यो धामलाई प्राप्त गर्न सक्छौँ, होइन भने त्यो सजाय भोग्नका निमित्त पनि फर्केर आउनुपर्ने हुन्छ। यो कथा हामीले भीष्म पितामहबाट पाएका थियौँ। अगाडि 7 जन्म अगाडि गरेको पाप 7 जन्म पछाडि त्यसको सजाय भोग्नु परेको थियो। सम्पूर्ण कुरालाई त्याग्नुहुन्छ, मलाई यही शरीरमा सजाय दिनुहोस्, मैले ठुलो गल्ती गरेको छु। साधु सन्त समाधिमा बसेका थिए शमीक ऋषि, उनलाई मैले मरेको सर्प गलामा लगाएर अपमान गरेको छु, मलाई यही शरीरबाट त्यसको सजाय पाउनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। गौरमुख नाम गरेका शमीक ऋषिका शिष्य आउँछन् अनि बताइदिन्छन्, तिमीलाई अब 7 दिनका दिन तिम्रो मृत्यु निश्चित छ। परीक्षित राजा यति खुसी हुनुहुन्छ, अब मलाई कसैले पनि मार्न सक्दैन 7 दिनभन्दा अगाडि, किनकि ब्राह्मण ऋषिको यो वरदान छ कि आजको 7 दिन पछाडि मात्रै म मर्दछु। खुसी हुनुहुन्छ अनि त्यति नै खेर सम्पूर्ण कुरालाई त्यागेर गङ्गाको तटमा गएर बस्नुहुन्छ। अनेक ऋषिमुनिहरू आउँदछन्। त्यही तम ज्येष्ठ वर्षम दुईटा 8 वर्षको, हुन त 16 वर्षको हुनुहुन्छ शुकदेव महामुनि, तर 16 वर्षभन्दा काम वासना विकार उत्पन्न हुन्छ, त्यसैले तम ज्येष्ठ वर्षम दुईटा 8 वर्षको, 8 वर्षको भनेको बालक दुईटा 8 वर्षको भनिएको छ। उहाँ आउनुहुन्छ अनि बस्नुहुन्छ उच्च आसनमा, पात्र केही थिएन, करपात्रमा जल ल्याउनुहुन्छ, गङ्गाको जल, अनि पाउ धुनुहुन्छ अनि गुरुदेवलाई प्रार्थना गरेर दण्डवत गरेर अनि भन्नुहुन्छ, दुईटा प्रश्न राख्नुहुन्छ राजा परीक्षितले। राजा परीक्षितलाई थाहा छ मलाई मेरो मृत्यु निश्चित छ, अब मेरो मृत्यु निश्चित छ, मैले के गर्ने भन्नुभएको थियो भने त्यहाँ स्वार्थ हुन्थ्यो, तर उहाँले त्यसो भन्नु भएन। जसलाई मृत्यु थाहा छ उसले के गर्ने, जसलाई मृत्यु थाहा छैन उसले के गर्ने, सद्यो मुक्ति र क्रममुक्तिको बारेमा सोध्नुहुन्छ। यिनै दुई प्रश्नबाट अघि 6 प्रश्न अनि अहिले दुई प्रश्नबाट फेरि भागवतभित्र भागवत शुभारम्भ हुन्छ। विराट स्वरूपको अनि सूक्ष्म स्वरूपको भागवत भगवानको ज्ञान दिलाउनुहुन्छ अनि ध्यान विधि सिकाउनुहुन्छ। पहिले आसनलाई जित राजन, आसनलाई जित्न सकिने यदि भने स्थिर भएर बस्न सकिँदैन, त्यसैले पहिले आसनलाई जित, सङ्गलाई कुसङ्गलाई त्याग, सत्सङ्गलाई ग्रहण गर, प्राणायामको माध्यमद्वारा यो शरीरलाई सन्तुलनमा आनन्दपूर्वक राख अनि परमात्माको सुन्दर छविको ध्यान गर्न थाल। पाउदेखि लिएर मुखमण्डलसँग बिस्तारै बिस्तारै अगाडि बढ, आँखालाई बन्द गर, अघि ध्यान गरेको त्यो दिव्य स्वरूपलाई ब्रह्मरन्ध्रमा एउटा दिव्य ज्योति निस्किन्छ, त्यो ज्योतिको बीचमा त्यो स्वरूपलाई देख्ने बानी बसाल, अभ्यास गर। यदि तिमीले त्यो ज्योतिको बीचमा त्यो स्वरूपलाई यदि देख्छौ भने तिम्रो ध्यान सिद्ध हुन्छ। अगाडि यहाँहरूले सुन्नुभएको छ बेन कस्तो दुष्ट थियो, कति सपना देखेका थिए, हुर्काउँछु बढाउँछु अनि पछि गएर अनि सहारा बन्छ बुढेसकालको भनेर कति सोचेका थिए माता पिताले। तर न यष्टव्यम न दातव्यम न होतव्यम न द्विजा क्वचित, कतै पनि यज्ञ हुन पाउँदैन, कतै पनि दान दिन पाउँदैन। कि हुर्कायौँ बढायौँ अर्जन खानलाई, हुर्कायौँ होइन रहेछ बुढेसकालमा दुःख पाउनलाई, होइन रहेछ। कति सपना देखिएको हुन्छ, तर अन्तिममा त्यही सपनाले विपनामा के बनाइदिन्छ, दुःख ल्याइदिन्छ, त्यही नै पीडा बनाइदिन्छ। सन्तान भएर मात्र सुख हुँदैन, सत्पुत्र हुनुपर्दछ। कुपुत्र भयो भने बरु नहुँदै सुख हुन्छ। राजन, तिमी सन्तान छैनन् भनेर चिन्ता गर्दैछौ, तिम्रा सन्तान छैनन् त मैले देखिसकेको छु, यदि भयो भने पनि त्यो सन्तानबाट तिमीलाई सुख छैन है। तर गृहस्थीको मन कहाँ मान्छ र? मेरो सन्तान हुन्छ अनि त्यो सन्तानले मलाई बाँचुन्जेल हेर्नेछ अनि मरेपछि पिण्ड पानी दिनेछ, तर्पण दिनेछ अनि म तर्नेछु। ध्यान दिनु होला, यो त भ्रम मात्रै हो। सन्तानले पिण्ड पानी दिनु उसको कर्तव्य हो, दिनुपर्दछ, त्यो आफ्नो ठाउँमा छ। तर ध्यान दिनु होला, आफ्नो पिण्ड पानी आफैले दिनुपर्दछ, अर्काले दिएर कोही पनि तर्दैन। अनि दिएला र खाउला भनेर बस्नुभन्दा आफै खानु कति महान मानिन्छ। त्यस्तै अर्काले पिण्ड पानी छोरो हुर्केला, अब पछि पिण्ड पानी दिन्छन् दिँदैनन् थाहा छैन, तर आफ्नो पिण्ड आफै दिएर जानुस्। पिण्डको मतलब धर्म आफै गरेर जानुस्, सत्कर्म आफै गरेर जानुस्। जतिवटै पिण्ड दिए पनि तपाईँले कुकर्म गर्नुभएको छ भने त्यो पिण्ड पनि भाग, त्यसको भाग पनि तपाईँले पाउनुहुन्न भने त्यो पिण्डको किन आश गर्नुहुन्छ? पिण्ड पाउनुभन्दा अगाडि गर्नुपर्ने काम के हो त्यो ध्यान दिनुहोला। यदि तपाईँले सत्कर्म गर्नुभएको छैन भने कसैले कसैले गरेको कर्म पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्न भन्ने कुरा कतिपय कथाहरूमा हामीले प्रष्ट पारिसकेका छौँ। त्यसैले आफ्नो पिण्ड आफै दिनुपर्दछ। अब छोराहरूले पिण्ड यदि नदिँदा पितृहरू तर्दैनन् भन्ने यहाँहरूलाई लाग्दछ भने ध्यान दिनुहोला। साधु सन्त ऋषिमुनिहरूले कहिले पनि विवाह गरेका छैनन्, उनीहरूका कहीँ कतै सन्तानै छैनन्। के उनीहरू सबै अड्किरहेका छन्, सबै भड्किरहेका छन् त? त्यसैले सन्तान भएर मात्र सुख हुन्छ भन्ने होइन, सत्पुत्र हुनुपर्दछ। सम्झाउनुहुन्छ तर किन मान्थ्यो, लातको भूत बातले मान्दैन भनिन्छ नि, त्यस्तै भोलि परेपछि मात्रै थाहा हुन्छ। अभिमन्त्रित गर्नुहुन्छ खीर अनि रानीलाई लगेर देऊ भन्नुहुन्छ। कृत जेठी रानीलाई खीर दिएपछि जेठी रानीबाट सन्तान हुन्छ। अरू रानीहरू पनि छन्, धेरै हजारौँ रानी भनिएको छ। अब रानी जेठी रानीबाट सन्तान जन्मिन्छ। जन्मिएपछि अब जुन घरमा सन्तान छ ती राजा त्यतैपट्टि अलिकति बढी जान लाग्न थाले, त्यो बालकको माया अनि मोहले गर्दाखेरि अरू रानीहरू अब डाहा गर्दछन्। अगाडि त हामी सबैलाई बराबरी माया गर्दथे, अहिले हामीमा माया घटेको छ, जेठी रानीलाई बढी माया गर्छन्। कारण के हो? त्यो बालक, त्यो बालक नहुन्जेलसम्म बराबरी थियो, बालक आउने बित्तिकै हामीलाई माया कम भएको छ, उता बढेको छ। त्यसैले उनीहरूले सल्लाह गर्दछन् अनि दुधमा विष मिलाउँछन् अनि खुवाएर त्यो बालकको प्राण लिन्छन् उनीहरूले। पछि थाहा हुन्छ, सबै आएर रुन थाल्दछन्। जसले विष खुवाएका थिए उनीहरू त झन् डाँको छोडी छोडी रुन्छन्, आँसु त आउँदैन, पानी सानी थोक लगाएर अझ रोइरहन्छन् भरे, किनकि शङ्का हुन्छ नि त। विलाप गरिरहेका थिए, हाहाकार मचिरहेको थियो, रुवावासी भइरहेको थियो। त्यति नै खेर नारदजी र अङ्गिरा ऋषि आउनुहुन्छ त्यही बाटोमा अनि हेर्नुहुन्छ, भिडभाड भएको देखेर हेर्नुहुन्छ, प्रवेश गर्नुहुन्छ अनि के भयो राजन भन्दा, गुरुदेव बालक सन्तान भएको छ भनेर म कति खुसी भएको थिएँ, आज संसार हामीबाट छोडेर गइसकेको छ। त्यसैले यो मन केही गर्दा पनि चित्त बुझाउन सक्दैन, यो मनलाई केही गर्दा पनि म सान्त्वना दिन सक्दिनँ, काहीँ कतै हेर्दा पनि हुँदैन, काहीँ कतै केही कुरा सुन्दा पनि यो मनलाई म सम्हाल्न सक्दिनँ गुरुदेव। अगाडि सन्तान थिएन, सामान्य पीडा थियो, सामान्य चिन्ता थियो, तर सन्तान भएर आज गएको छ छोडेर, साह्रै ठुलो दुःख लागेको छ। मैले भनेको थिएँ नि राजन तिमीलाई, तिम्रा सन्तान छैनन्, भए भने पनि तिमीलाई राम्रो छैन। केही अनेक सम्झाउनुहुन्छ, नारदजी पनि सम्झाउनुहुन्छ अनि अङ्गिरा ऋषिले पनि सम्झाउनुहुन्छ, कहीँ कतैबाट सम्झिँदैनन् राजन। अनि विचार गर्नुहुन्छ। अब नारदजीले हातमा जल लिनुहुन्छ, अभिमन्त्रित गरेर त्यो लास जो लडिरहेको थियो त्यो लासमा जल छर्किदिनुहुन्छ अनि मनमा नै भन्नुहुन्छ, यसको जीवात्मा यो शरीरमा अगाडि यसै अगाडि भएको जीवात्मा जो छ त्यो फर्केर यहाँ आऊ भनेर भन्नुहुन्छ। आउँदछ त्यो जीवात्मा अनि त्यो बालक जुरुक्क उठ्दछ अनि नारदजीले भन्नुहुन्छ, बाबु यी तिमीहरूका माता पिता हुन्, तिमी मर्यौ, तिमीले संसारलाई छोडेर गयौ भनेर साह्रै बिलौना गरिरहेका छन्, तिमी फर्केर यही शरीरमा आऊ भन्दा त्यो बालकले भन्छ, त्यो जीवात्माले भन्दछ, नारदजी यी मेरा माता पिता हुन् मलाई थाहा छैन कुन जन्मका हुन्, मलाई त्यो पनि थाहा छैन। अगाडिका जन्महरूमा कति ठाउँमा मैले जन्म लिएर आएको छु, कहिले यिनीहरूको पिता म भएँ होला, योभन्दा अगाडि मेरो पिता यिनीहरू थिए होलान्। कति कति पशु पंक्षी चराचर जगतमा कति कति माता पिता बनाउँदै कति ठाउँमा पुत्र बन्दै आएको छु, अब म कतितिर फर्केर सक्दछु? त्यसैले म सबैतिर फर्केर आउन सक्दिनँ। मैले यो शरीर छोडिसकेको छु, यो त मेरो वस्त्र हो, यो वस्त्र फाटिसकेको छ मेरो लागि, म अर्कै वस्त्र अब पहिरिन्छु। त्यसैले नारदजी म फर्केर आउन सक्दिनँ भनेर जब जो जीवात्माले त्यो बालकले भन्दछ अनि मात्र चित्रकेतुको आँखा खुल्दछन् ती राजाका। अनि वैराग्यता धारण गरेर सङ्कर्षण भगवानको तपस्या गर्नका निमित्त अगाडि बढ्दछन्। नारदजीले उपदेश दिनुहुन्छ, त्यही उपदेशलाई जप गर्दछन् अनि सङ्कर्षण भगवानलाई प्राप्त गरेर सङ्कर्षण भगवानले एउटा दिव्य विमान दिनुहुन्छ। विमान सम्मान दिनुहुन्छ। सम्मानले मान्छेलाई अभिमानी बनाउँदछ, अभिमानले फेरि तल झार्दछ। कति सङ्घर्ष गरेर माथि पुगेको हुन्छ, त्यो माथि पुगेका कारणले गर्दा उसलाई सम्मान दिन्छ, त्यो सम्मानले उसलाई अभिमान आउँछ, अभिमानले फेरि अघि कहाँ थियो त्यहीँनिर आइपुग्दछ। कति तपस्या गरेर नारदजीको उपदेशद्वारा उसले सङ्घर्ष गरेको थियो, सङ्कर्षण भगवान खुसी हुनुहुन्छ, सम्मान दिनुहुन्छ, एउटा विमान दिनुहुन्छ, त्यो विमानमा चढेपछि उसलाई अभिमान आउँछ। इलावृत खण्डमा घुम्न जान्छ आकाश मार्ग भएर। त्यहाँनिर शङ्कर भगवान माता पार्वतीलाई काखमा राखेर सप्तऋषिलाई वरिपरि राखेर तत्त्वज्ञानको शिक्षा दिँदै हुनुहुन्थ्यो। त्यो देखेर अभिमानी चित्रकेतुले भन्दछन्, ओहो कस्तो निर्लज्ज शङ्कर, आफ्नी पत्नीलाई काखमा राखेको छ अनि वरिपरि सप्तऋषिहरू छन्, कस्तो लाज नभएको यो निर्लज्ज भनेर चित्रकेतुले भन्दछन्। यो कुरा माता पार्वतीले थाहा पाउनुहुन्छ। शिवतत्त्वलाई बुझ्न नसक्ने अनि तत्त्वज्ञानलाई बुझ्न नसक्ने त दुष्ट, अहिले त राजा छस्, त त दैत्य मतीको रहेछस्, जा दैत्य बन भनेर त्यति नै खेर माता पार्वतीले दिनुभएको श्राप। अनि त्यो चित्रकेतुले आएर मातासँग प्रार्थना गर्दछ, माता माता मबाट ठुलो गल्ती भएको छ, किनकि मैले शिवतत्त्वलाई बुझिनँ अनि माता भवानीलाई पनि बुझिनँ, भवलाई पनि बुझिनँ, ममा अभिमान आयो, मैले सम्मान पाएँ, सम्मानले मलाई अभिमान ल्यायो, त्यसैले मैले ठुलो गल्ती गरेको छु, माता मलाई क्षमा गर्नुहोस् भनेपछि माताको मन त कोमल हुन्छ अनि भन्नुहुन्छ, ठिकै छ, मैले श्राप त दिइसकेको छु, त्यो श्राप त तिमीले भोग्नै पर्छ, दैत्य त बन्नै पर्दछ, तर अन्तिम अवस्थामा युद्धको मैदानमा मृत्यु समयमा भगवानको स्मरण गर्नेछौ, त्यसैले तिमीले भगवानलाई प्राप्त गर्नेछौ, धेरै समय बस्नु पर्दैन। त्यसैले युद्धको मैदानमा अहं हरे तव पादैकमूलं दासानुदासो भवितास्म भूय, म हजुरको दासानुदास हुन चाहन्छु, दास बनेर बस्न चाहन्छु, प्रभु आएर मलाई ग्रहण गर्नुहोस्। म त यति छटपटिएको छु कि बिहानै बाछाले दुध खाएर माउ त चर्नका निमित्त वनतिर गएको हुन्छ अनि बेलुकाको पर्खाइमा बाछो कसरी बस्दछ, माताको पर्खाइमा भोकले आकुल व्याकुल भएर त्यो बाछो कसरी बस्दछ। अनि त्यस्तै गरेर गुडमा चराका बच्चाहरू छन्, मातापिता, ती चराका मातापिता चारो खोज्नका निमित्त बाहिर गएका छन्। ती बाहिर गएका मातापितालाई ती बच्चाहरूले कसरी तडपिएर पर्खेका हुन्छन्, त्यही पर्खाइमा छु प्रभु, आएर मलाई ग्रहण गर्नुहोस् भनेर युद्धको मैदानमा प्रार्थना गर्ने त्रिवृत्रासुर पूर्वजन्ममा चित्रकेतु नाम गरेका राजा थिए। यो पूर्व प्रसङ्ग पनि सुनाउनुभयो। अगाडि गएर सधैँ सधैँ देवताहरूले दैत्यहरूलाई मार्ने यो कुरा दिति मातालाई चित्त बुझ्दैन। दितिका सन्तान भनेको दैत्य अनि अदितिका सन्तान आदित्य देवताहरू हुन्। अनि आफ्नै सौताका छोराहरूले मेरा सन्तान मारिरहेका छन् भनेर पिरले दुःख मान्दै आफ्ना पति कश्यप महामुनि भएको स्थानमा जानुहुन्छ अनि प्रार्थना गर्नुहुन्छ, भन्नुहुन्छ, स्वामी मलाई यस्तो एउटा सन्तान दिनुहोस्, त्यो सन्तानले सम्पूर्ण देवताहरूलाई नाश गर्न सकोस्। कश्यप महामुनिले विचार गर्नुहुन्छ, माता भएर कस्तो कुरा गर्दैछौ, कसैको अहित गर्नका निमित्त तिमीले सङ्कल्प गरेकी छौ, त्यसैले तिमीलाई सन्तान त दिन्छु, तर तिमीलाई अप्ठ्यारो खालको व्रत बताउँछु, त्यो व्रत तिमीले पुरा गर्न सक्दैनौ। त्यो व्रत हो पुंसवन नाम गरिएको व्रत। मार्ग शुक्ल प्रतिपदाबाट शुभारम्भ गरिन्छ, अर्को एक वर्षसम्म गरिन्छ। यो व्रतलाई ध्यान दिनुहोला। अगाडि चराचर जगतको हित गर्नका निमित्त मलाई सन्तान दिनुहोस् भनेर अदिति माता जानुहुन्छ, 12 दिनको मात्रै व्रत बताउनुहुन्छ, किनकि जगतको हित गर्नका निमित्त बहुजन हिताय अनि बहुजन सुखायका निमित्त त्यो भावनाले सन्तान माग्दाखेरि सजिलो किसिमको व्रत बताइदिनुहुन्छ कश्यप महामुनिले। अनि त्यो व्रतको नाम हो पयोव्रत। त्यो व्रत गरेपछि वामन भगवान आउनुहुन्छ, तर अर्काको अहित गर्नका निमित्त सन्तान मागेका कारणले गर्दा पुंसवन नाम गरेको व्रत बताउनुहुन्छ। यो व्रत बस्दाखेरि जुठो मुख सुत्नु हुँदैन, नराम्रो कुरा बोल्नु हुँदैन, नराम्रो कुरा खानु हुँदैन। अनेक विधि बताउनु भयो, ठिक छ म व्रत गर्छु भनेर बस्नु भएको छ माता। उता इन्द्रले थाहा पाउँछन् कि आमाले हामीलाई नाश गर्नेका निमित्त सन्तान माग्नु भएको छ पिताजीसँग अनि व्रत बस्नु भएको छ। कुनै न कुनै दिन त उहाँले गल्ती गर्नु नै हुन्छ, लामो व्रत छ, त्यो गल्तीको मौका छोपेर म पनि अगाडि बढ्छु भनेर सूक्ष्म रूप धारण गरेर घरमा कश्यप महामुनिकोमा आएर बस्दछन् इन्द्र। एक दिन जुठो मुख त्यत्तिकै बसिरहनु भएको हुन्छ, त्यत्तिकै निदाउनुहुन्छ, त्यही मौका छोपेर गर्भमा गएर पस्दछन्। गर्भमा एउटा बालक हुर्कँदैछ, त्यो एउटा मासुको पुञ्ज छ, त्यो मासुको पुञ्जलाई 7 टुक्रा बनाउँछन् इन्द्रले। फेरि पनि रिस मर्दैन, त्यसलाई पनि प्रत्येकलाई फेरि 7-7 49 टुक्रा बनाउँछन्। पछि इन्द्र पनि अनि ती 49 टुक्रा पनि त्यही एउटै गर्भमा बसेका कारणले गर्दा इन्द्र दाजु हुन्छन्। आफ्नै दाजुभाइ भएका कारणले गर्दाखेरि इन्द्रलाई मार्नेवाला नभएर इन्द्रको हित गर्नेकै निमित्त र इन्द्रका साथी मित्र भाइ बनेर आउँदछन्। हामी तपाईँलाई दाजु मान्छौँ, तपाईँलाई मार्दैनौँ, किनकि माताले व्रत भङ्ग गरिसक्नु भएको छ भनेर तिनै 49 पुञ्जपछि 49 वायुमा परिणत हुन्छन् अनि उनीहरूलाई आफ्नो स्थान दिएर पठाउनुहुन्छ इन्द्र महाराजले। यो पनि प्रसङ्ग सुनाउनु भयो। राधा राधा कृष्ण राधा राधा गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला। गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला। गोविन्द गोविन्द राधा राधा कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा राधा। बोले राधा सर्वेश्वर भगवान को, पुराण पुरुषोत्तम भगवान को जय जय श्री राधे श्याम। देवता पनि अनि दैत्य पनि मनुष्य पनि चराचर जगत सबै देवताकै भगवानकै सृष्टि हो। अनि सधैँ सधैँ भगवानले देवतालाई चाहिँ आफ्नो बनाउने, संरक्षण गर्ने अनि सधैँ सधैँ दैत्यको चाहिँ उद्धार गर्ने, यसको कारण के हो? किन भगवानको यो कार्य पक्षपाती छ? किनकि आखिरी चराचर जगत सबै दैत्य पनि देवता पनि भगवानकै सृष्टि त भित्र पर्दछन्, अनि उनीहरूलाई चाहिँ किन यसो गर्नुभएको भन्दा